नेपाल चलचित्र कलाकार सङ्घको कार्यालयबाट फाइल गायब गरिन्छन् रातारात। महिलाको कुरालाई तपाईहरुले यति धेरै किन तपाईहरुले महिलालाई यति धेरै अनादर गर्नुभएको छ? त्यो बेला मैले एउटा नमिठो सत्य भोगेँ जसले मेरो 20 वर्षको करियरमा प्रश्न चिन्ह खडा गरिदियो। म माथि सिडियो कार्यालयमा उजुरी पर्यो। सरिता लामिछानेलाई सिडियो कार्यालयमा बोलाइन्छ, सरिता लामिछानेलाई पुलिस चौकीमा बोलाइन्छ। सरिता लामिछानेलाई कतिपटक तपाईहरु पुलिस चौकी लानुहुन्छ, कतिपटक तपाईहरु सिडियो कार्यालय लानुहुन्छ। नमस्कार, म कलाकार सरिता लामिछाने। मेरो पेसा, मेरो धर्म, मेरो मान, मेरो सम्मान आज मलाई कलाकार भनेर बचाइरहेको मेरो क्षेत्र नेपाली चलचित्र क्षेत्र। विगत 20 वर्षदेखि यो क्षेत्रमा आजसम्म काम गरिरहेकी छु। मलाई दर्शकहरूले दिनुभएको अथाह माया, जसलाई अँगालेर जसलाई अत्यन्त सम्मान गर्दै आदर गर्दै एउटा राम्रो असल कलाकार बन्ने कोसिस गरिरहेकी छु। आज पनि मेरो जीवनमा कलाकारिता गरिरहँदा नेपाल चलचित्र कलाकार सङ्घ पनि जोडियो। 2072 साल मङ्सिर 26 गते नेपाल चलचित्र कलाकार सङ्घको 14औं चुनावी साधारण सभाले चुनेर सम्पूर्ण हाम्रो नेपाली चलचित्रका कलाकारहरूले, जसमा मेरो अग्रजहरू हुनुहुन्थ्यो, मेरा सहकर्मी, मेरा सहधर्मी, सम्पूर्ण सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, उहाँहरूको साथ, उहाँहरूको हौसलाले अत्याधिक मत लिएर नेपाल चलचित्र कलाकार सङ्घको महासचिव पदमा निर्वाचित भएँ। त्यसपछि प्रशस्त जिम्मेवारीहरू थपिए। जिम्मेवारी वहन गर्दै धेरै आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेँ। 2075 2076 सालसम्म आइपुग्यो। नेपाल चलचित्र कलाकार सङ्घमा महासचिव भएर काम गरिरहँदा धेरैजसो मिठा अनुभवहरू भए। जहिले पनि एउटै कुरा आयो, समग्र चलचित्रकर्मीहरूको मान सम्मान, सिनियरहरूलाई मान सम्मान अनि नयाँलाई प्रोत्साहन। मैले सोचेको कुरा त्यो थियो र मेरो पहलमा मैले जहिले पनि सिनियरहरूको सम्मान गर्नुपर्छ। एउटा चलचित्रकर्मीलाई दुख्दा अर्को चलचित्रकर्मीको र अर्को कलाकारको आँखामा आँसु आउनुपर्छ भन्ने मैले फिल गर्थेँ। मलाई त्यो महसुस हुन्थ्यो। कति रात कलाकार बिरामी हुँदा पुग्यो होला, कति कहिलेकाहीँ कलाकारहरूलाई सहयोग बोकेर पुगियो, कहिले बाढी पीडितलाई मलम लगाउन पुगियो, कहिले कहाँ त कहिले कहाँ, धेरै ठाउँमा गयौँ, धेरै कुराहरू भए होला। नेपाल चलचित्र कलाकार सङ्घले 30 वर्षको इतिहासमा सोचे जस्तो उल्लेख्य काम गर्न सक्यो सकेन, त्यो बेग्लै पाटो हो, त्यो केलाउनु पर्ने हुन्छ बसेर। तर नेपाल चलचित्र कलाकार सङ्घको महासचिव भएर बसिरहँदा मलाई मेरो सिनियरहरूले देखाइदिनु भएको बाटो, जसले पथ प्रदर्शन गरिदिनु भयो, मैले आदरले लिने नामहरू, ती नामहरूको विश्वास, ती नामहरूले दिनुभएको एउटा म्यान्डेट, नानी तिमीलाई आशीर्वाद छ है हाम्रो भनेर मलाई त्यहाँ पठाउनु भएको थियो। र अब यही कुरा दोहोरिन थाल्यो। नेपाल चलचित्र कलाकार सङ्घको तत्कालीन अध्यक्ष रामकेशर बोगटीको देहावसान भयो, एउटा दुर्घटनामा पर्नुभयो, सङ्घ अभिभावकविहीन बन्यो, सङ्घको 17औं चुनावी साधारण सभा पनि आयो। त्यो बेला मैले एउटा नमिठो सत्य भोगेँ। रामकेशर बोगटी दाई जति बेला बित्नुभयो, उहाँलाई श्रद्धाञ्जलीको लागि आर्यघाटमा राखिरहँदा एउटा केही जमातले 4-5 जना मान्छेहरूले भनेको सुनेको थिएँ मैले, अबको अध्यक्ष म या तिमी। मलाई दुःख लाग्यो त्यति बेला। एउटा नेपाल चलचित्र कलाकार सङ्घको एउटा अभिभावकलाई हामीले गुमाएका छौँ, तर केही त्यस्ता मान्छेहरू हुनुहुन्थ्यो जसको म नाम उल्लेख गर्न चाहन्न। उहाँहरू राजनीति गर्दै हुनुहुन्थ्यो नेपाल चलचित्र कलाकार सङ्घको नाममा। अब अध्यक्ष को भन्दै हुनुहुन्थ्यो। तर मेरो एउटै उद्देश्य थियो त्यति बेला श्रद्धाञ्जली दिनु, श्रद्धाञ्जली दिनु र रामकेशर बोगटीले केही कुराहरूको सुरुवात गर्नुभएको थियो, त्यसलाई मूर्त रूप दिने। फलस्वरूप हामी 17औं चुनावी साधारण सभामा आइपुग्यौँ। यति बेला म माथि एउटा जिम्मेवारी आइपर्यो। त्यो जिम्मेवारी के थियो भने नेपाल चलचित्र कलाकार सङ्घको महासचिव भएर एउटा महिला महासचिव जसले राम्रो काम गरेको छ, अब तिमी आउनुपर्छ, अथवा तपाईँ आउनुपर्छ, नानु तिमी आउनुपर्छ, तिमीले नेतृत्व गर्नुपर्छ, सङ्घमा एउटा राम्रो मान्छे, असल मान्छे, सङ्घका लागि सोच्ने मान्छे आउनुपर्छ भन्नुभयो। धेरै सिनियरहरूले साथ दिनुभयो, आशीर्वाद छ हाम्रो भन्नुभयो। धेरै सहकर्मीहरूले तपाईँ आउनुहोस्, तपाईँको साथमा हामी छौँ भन्नुभयो। धेरै सहकर्मीहरूले भनिसकेपछि मैले त्यो आग्रहलाई अस्वीकार गर्न सकिनँ र मैले पनि के सोचेँ भने एउटा महासचिव जसले 3 वर्ष काम गरेको छ भने त्यो महासचिवले, एउटा कलाकारले, एउटा स्वतन्त्र कलाकारले अध्यक्षको भूमिकामा देखिँदा र चारवटा सम्भावना पुरा गर्दा कलाकार सङ्घले सही नेतृत्व पाउँछ भने किन म पछि हट्ने? मलाई सबैजनाले दिनुभएको छ साथ, त्यो साथलाई मैले किन इन्कार गर्ने? यस कारणले मैले उम्मेदवारी दिएँ नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष पदका लागि। बडो दुःखका साथ भन्नुपर्छ, एउटा खुसी भन्छु पहिला, जब उम्मेदवारी दिएँ त्यो उम्मेदवारी दिइसकेपछि सरिताजी तपाईँले साह्रै राम्रो काम गर्नुभएछ, स्याबास भन्नेहरू यति धेरै मलाई स्याबासीका शब्दहरू आए, फोन गर्नुभयो। ओके, अब 18 वर्षपछि वसुन्धरा दिदीपछि एउटा स्वतन्त्र कलाकार जसले कलाकार सङ्घको नेतृत्व गर्दैछ, तपाईँ आउनु हुँदै रहेछ, एकदम स्याबास, तपाईँले आँट गर्नुभएछ, तपाईँले खोलिदिनु भएको हिजो महासचिवको बाटोमा कोही आउँदैछन् भने अब तपाईँ अध्यक्षको लागि आउँदै हुनुहुन्छ, त्यो अध्यक्षमा पनि महिलाले जितिसकेपछि एउटा सही दिशा पाउँछ सङ्घले, अब भने हामी खुसी छौँ भन्नुभयो। धेरैजनाले बधाई दिनुभयो, धेरैले शुभकामना दिनुभयो। मेरो त्यो खुसी धेरै समय टिक्नै सकेन। मेरो त्यो खुसी धेरै समय यस अर्थमा टिक्न सकेन। चुनाव आइरहेको थियो, नजिकै गइरहेको थियो, म माथि अत्यन्त एउटा दुःखद दुःखद कुरा आइलाग्यो जसले मेरो 20 वर्षको करियरमा प्रश्न चिन्ह खडा गरिदियो। सरिता लामिछाने गैर कलाकार, सरिता लामिछाने नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष बन्न नपाउने। म माथि सिडिओ कार्यालयमा उजुरी पर्यो। सिडिओ कार्यालयमा उजुरी पर्दा दुःख लाग्यो। दुःख यस अर्थमा लाग्यो, सरिता लामिछानेले जानेर कहिले पनि चलचित्र क्षेत्रको कुभलो गरेको थिएन, अन्जानमा पनि सोच्न सक्दिनँ थिएँ म। मलाई के लाग्थ्यो भने म सिधा बाटो हिँडिराखेको छु, सत्कर्म गर्नुपर्छ। मेरो आमाले भनेको कुरा म सम्झन चाहन्छु, आफू भलो कि जगतै भलो नानी, कहिल्यै दायाँ बायाँ नडगमगाउनु, तिमी यदि भलो छौ भने सबै तिमीसँग हुन्छन्। मलाई त्यो कुरालाई आत्मसात गरेर अगाडि बढेको मान्छे। 20 वर्षको करियरमा चलचित्रभन्दा मेरो कुनै पनि पेसा छैन। मेरो श्रीमानजी चलचित्रकर्मी, एउटा निर्देशक जसले 30औं वर्ष नेपाली चलचित्र क्षेत्रमा बिताउनु भएको छ। म त भन्छु ऋषि लामिछाने र सरिता लामिछाने एउटै हो। उहाँको 30 वर्ष र मेरो 20 वर्ष 50 वर्ष भन्छु म। हामी दुईजनालाई एक प्रकारको यो सहनै नसक्ने कुरा आइलाग्यो जस्तो फिल भयो। तर सिनियरहरूले दिनुभएको साथ, तपाईँ आत्तिनु पर्दैन, तिमी आत्तिनु पर्दैन, हामी छौँ भन्नुभयो। सिडिओ कार्यालयभन्दा झस्याङ्ग भएँ, डर लाग्थ्यो मलाई सिडिओ कार्यालय। मलाई मुद्दा मामलासँग अत्यन्तै डर लाग्ने मान्छे म, तर डिप्रेस भइनँ म। मन दुख्नु स्वाभाविकै थियो। देश विदेश जाँदा दर्शकहरूले दिनुभएको माया, कुनै ठाउँमा गएर एयरपोर्टमा ट्रान्जिटमा बस्दाखेरि आज सपना पुरा भयो सरिता दी, तपाईँलाई भेटेँ भन्ने दर्शकहरू पनि भेटेको छु मैले। यी सबै दर्शकले दिनुभएको माया छताछुल्ल भयो मलाई। त्यो उहाँहरूले दिनुभएको विश्वास, एउटा व्यक्ति, एउटा झुन्ड जसले कलाकार सङ्घको भविष्यलाई तहस नहस पार्दै हुनुहुन्छ। 20 वर्ष मैले काम गरेको र मेरो करियरलाई उहाँ तहस नहस पार्दै हुनुहुन्छ। उहाँलाई कसले दियो यो राइट? मैले एउटा कलाकार भएर बाँच्न पाउने या नपाउने? म एउटा महिला भएकै कारणले पछाडि हट्नुपर्ने अथवा होइन सरिता लामिछानेले जित्छे, सरिता लामिछानेलाई हराउनुपर्छ अथवा उठ्नै दिनुहुन्न, दुईटा पार्ट हो। सरिता लामिछाने चुनावमा उठ्न पाउने उसको नैसर्गिक अधिकार हो। सरिता लामिछानेले जित्नु र हार्नु अर्को पाटो हो। मलाई त यहाँ के गरियो भने नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष पदका लागि सरिता लामिछाने लायक छैन, सरिता लामिछाने गैर कलाकार, सरिता लामिछानेलाई सिडिओ कार्यालयमा बोलाइन्छ, सरिता लामिछानेलाई पुलिस चौकीमा बोलाइन्छ, सरिता लामिछानेलाई कतिपटक तपाईँहरू पुलिस चौकी लानुहुन्छ, कतिपटक तपाईँहरू सिडिओ कार्यालय लानुहुन्छ।
एउटा महिला भएकै कारणले अथवा मेरो शालीनतामाथि तपाईहरुले किन बारम्बार प्रश्न चिन्ह उठाउनुहुन्छ? एउटा शालीन महिला हो, यसले जे पनि सहन्छे भन्ने हो कि मेरो अधिकार तपाईहरुले कहिलेसम्म कुण्ठित गर्नुहुन्छ? ओके, चुनाव हो, प्रजातान्त्रिक प्रणालीमा चुनावलाई स्वीकार्नुहोस्, सक्नुहुन्छ मलाई हराइदिनुहोस्, त्यसपछि मैले भन्नेछु यस चुनावमा उठेको थिएँ, मैले म्यान्डेट पाइनँ अथवा तपाईहरुको विश्वास जित्न सकिनँ। मलाई विश्वास गर्ने धेरै हुनुहुन्छ, तर केही जमातहरू यस्तो हुनुहुन्छ सरिता लामिछाने गैर कलाकार बनिदिनुहुन्छ, कलाकारै होइन भनेर प्रमाणित गर्न जुट्नु भएको छ उहाँहरू। नेपाल चलचित्र कलाकार सङ्घको कार्यालयबाट फाइल गायब गरिन्छन् रातारात, मेरो प्रमाणहरू गायब गरिन्छन्। युट्युबमा सिनेमा हेर्नुहुन्छ मैले अभिनय गरेका, त्यसपछि उहाँहरू फेरि अर्को वितण्डा मचाउनुहुन्छ। यो सबै चिज के जित्नका लागि? तपाईहरू के जित्दै हुनुहुन्छ? मेरो आत्मसम्मानको कुरा जोडिँदैन? महिलाको कुरालाई तपाईहरूले यति धेरै किन तपाईहरूले महिलालाई यति धेरै अनादर गर्नुभएको छ? मेरो दोष कहाँनिर? सरिता लामिछाने महासचिव भएर आई अब अध्यक्ष हुन्छ भनेर तपाईहरू किन यति धेरै डराउनुहुन्छ? यसलाई म उहाँहरूको हारेको मानसिकता भन्छु। म त त्यति बेला ह्याप्पी हुन्छु जति बेला चुनावी मैदानमा आउनुहोस्, स्वच्छ प्रतिस्पर्धा गरौँ, त्यति बेला 2 भोट आएछ भने तपाईहरूलाई विजयी भइसकेपछि फुलमाला लाएर बधाई दिने पहिलो व्यक्ति म हुन्छु। त्यति म हिम्मत राख्छु। किन डराउनुहुन्छ तपाईहरू भन्छु उहाँहरूलाई म। तदर्थ समितिले जेठ 25 गतेलाई चुनाव तोक्यो। हिजो मैले यति बेला बोलिरहँदा हिजो एकदम सौहार्दपूर्ण रूपमा, सौहार्दपूर्ण वातावरणमा नोमिनेसन भयो, नोमिनेसन दिएँ। नोमिनेसन हुनु 10 मिनट अगाडि फेरि पनि उहाँहरू सङ्घमा आउनुभयो, हल्ला खल्ला मचाउनु भयो, उहाँहरू एक प्रकारको वितण्डा मचाउनु भयो। मलाई लाग्दैन, मलाई मन पर्दैन सङ्घमा झगडा भएको। उहाँहरू आक्रामक शैलीमा बाहिर एउटा हुल ठुलो जमात बोकेर आएर कलाकार सङ्घमा एउटा केन्द्रीय सदस्य भइसकेको एउटा व्यक्ति जो माथि कुटपिट गर्नुभयो उहाँले, कुटपिट उहाँमाथि होइन, अभद्र व्यवहार गर्नुभयो उहाँले। म र अहिले उठ्दै गरेको हिजोको कार्यसमिति सदस्य, अहिले उठ्दै गरेको सचिवमाथि उहाँहरूले हातपात गर्न खोज्नुभयो। कतिसम्म गिर्न सक्छ मान्छे भन्ने उदाहरण पेश गरेर जानुभयो। देख्ने मान्छेहरू सबै हुनुहुन्छ सङ्घमा। केही व्यक्तिले भिडियो खिच्नुभयो, मलाई मन दुख्यो भिडियो खिच्दा। ओके, यहाँहरूलाई लाग्न सक्छ पर्दामा सधैँ आँसु झरिरहने सरिता लामिछाने मेरो यति मात्रै हो कुरा। एउटा महिला कलाकार, महिला सशक्तिकरणका कुरा गर्छौँ हामी, त्यो महिलालाई कहाँनिर तपाईँहरूले जो व्यक्ति हुनुहुन्छ, म नाम तोक्न चाहन्न, उहाँहरूले के मलाई मेन्टली ह्यारेस गरेर सरिता लामिछाने उठ्नु हुँदैन भन्ने राइट उहाँहरूलाई कसले दिएको छ? एउटा महिला सशक्त भएर नेपाल चलचित्र कलाकार सङ्घको प्रतिनिधित्व गर्छु, नेतृत्व गर्छु, राम्रो कामको लागि आउँछु भन्दा उजुरी माथि उजुरी तपाईँहरूलाई लाग्न सक्छ सरिता लामिछाने रोको, यो होइन, मन दुखेको मात्र हो।
उजुरीमाथि उजुरी। तदर्थ समिति छ जसमा हुनुहुन्छ निर शाह, जो नेपाल चलचित्र कलाकार सङ्घको संरक्षक हुनुहुन्छ, जसलाई नेपाली चलचित्र क्षेत्रको एउटा अभिनयको एउटा सम्राट भन्छौँ हामी। आफ्नो आफ्नो इतिहास बनाएका त्यस्ता अग्रजहरू हुनुहुन्छ जसको समिति छ। कृष्ण मल्ल हुनुहुन्छ, रमेश बुढाथोकी हुनुहुन्छ, वसुन्धरा भूषाल हुनुहुन्छ, दिपाश्री निरौला हुनुहुन्छ, निरसा संयोजक हुनुहुन्छ। उहाँहरूले गरेको छानबिनमाथि फेरि पटक पटक छानबिन दिएर उहाँहरू के प्रमाणित गर्न खोज्नुहुँदैछ? मेरो एउटै कुरा हो, पार्टीगत आस्था। म एउटा सचेत नागरिकको हैसियतले म पनि कहीँ न कहीँ भोट हाल्छु, सचेत नागरिक हुँ। देशको राजनीतिमा मैले पनि चासो राख्छु। देशको राजनीतिले तय गर्छ भोलि मेरी छोरी नेपालमा बसेर पढ्ने कि नपढ्ने, आज बेलुका गएर मैले ग्यासमा भात पकाउने कि चुलोमा दाउरामा भात पकाउने भनेर यहाँ हाम्रो देशको राजनीतिले तय गर्छ। मेरी छोरीको भविष्य मैले आज भइरहेको राजनीतिमा खोज्नुपर्छ। यो राजनीति भन्ने शब्दलाई यसरी ल्याएर सङ्घमा मिसाइएको छ। घृणा लाग्छ मलाई ती मान्छेहरू देखेर। मन दुखेको लाग्न सक्छ सरिता लामिछानेले आँसु बगाई, होइन, सरिता लामिछानेको मन दुखेको आँसु मात्र निस्केको हो। उहाँहरूलाई लाग्न सक्छ सरिता लामिछाने ए कतै गलत थिए कि, त्यो होइन, कलाकार सङ्घको बेइज्जती हुन्छ भनेर मलाई लाज लागेको हो। यति बेला म मेरो सम्पूर्ण चलचित्रकर्मी, विशेष गरेर महिला चलचित्रकर्मीहरू, मेरो अग्रजहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आज सरिता लामिछाने भिक्टिम भएकी छ, भोलि त्यो ठाउँमा तपाईँहरू पनि हुन सक्नुहुन्छ। सतर्क हुनुपर्छ तपाईँ हामी। तपाईँ हाम्रो पेसामाथि, तपाईँ हामीले गरेको कर्ममाथि उहाँहरू धावा बोल्दै हुनुहुन्छ। उहाँहरूलाई त्यो राइट कसले दियो? आज म बोल्दैछु, भोलि यो चिज अर्को जेनेरेसनमाथि पर्छ कि पर्दैन, अर्को व्यक्ति आउँछ कि आउँदाखेरि यसै गरेर खुट्टा तानियो भने के म त क्षमता राखेर म फाइट गरिराखेको छु, म आउँछु, म गलत छैन भनेर हिँडिराखेको छु। यो सबै चिज राख्नुहुन्छ, यो हुने कि नहुने यो तपाईँहरूकै हातमा छ। र यो कुरा अब दर्शकहरूले यति धेरै माया दिनुभएको छ, मैले त्यो चिज व्यक्त गर्नै पर्दैन। तपाईँहरूको माया नै मेरो लागि ऊर्जा भएको छ। विशेष गरेर अग्रज कलाकर्मीहरूलाई भन्न चाहन्छु, प्लिज नेपाल चलचित्र कलाकार सङ्घको 30 वर्षको इतिहास मेटिन लाग्दैछ। तपाईँहरूको यति बेला भूमिका रहेन भने कलाकार सङ्घको अस्तित्व मेटिँदैछ, यसलाई बचाउनु होला, यति आग्रह गर्छु। जय नेपाली चलचित्र। चलचित्रकर्मी हुँ, मेरो चलचित्रकर्मी र चलचित्र कलाकार बन्ने एउटा कलाकार हुँ भन्ने राइट दुई चारजना विकृत मानसिकता भएका मान्छेले खोसेर खोस्न सक्दैनन्। जय नेपाली चलचित्र। मेरा सिनियरहरूको सम्मान, नयाँहरूको प्रोत्साहन र सम्पूर्ण नेपाली चलचित्रका कलाकारहरूको हक र हितका लागि लड्न जस्तो सुकै परिस्थिति आए पनि तयार छु। म कलाकार सरिता लामिछाने, कलाकार हुनमा गर्व छ। नमस्कार, thank you.